नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा 5763 नयाँ संक्रमित, 19 जनाको मृत्यु। बर्दियामा थप 12 दिन लकडाउन लम्बियो। कोरोना कहरमा कतै विद्यालय बन्द त कतै परीक्षा चलाउँदै पालिका। पूर्व प्रधानमन्त्री झलनाथ खनललाई कोरोना संक्रमणपछि नर्भिक अस्पताल भर्ना। ओली सरकारले परिवर्तन उल्ट्याउन खोजेको प्रचण्डको आरोप। डडेलधुरा अस्पतालको वार्ड संक्रमितले भरियो। डडेलधुरा अस्पतालले उठायो हात, कोरोना संक्रमितको उपचार गर्न सक्दैनौ। शुक्रबार सीसीएमसीको बैठकको निर्णय, निषेधाज्ञा थप कडाई गर्ने। मजदुर दिवसकै दिन कामपछि पेटभर खान माग्दा ठेकदारबाट कुटिएका मजदुरको मृत्यु। अस्ट्रेलियाको नयाँ कानून, भारतबाट फर्कनेलाई 5 वर्ष जेल सजाय। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 5763 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 14,969 जनाको नमुना परीक्षण गर्दा ती संक्रमित भेटिएका हुन्। यस्तै 19 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। 1287 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 43,213 पुगेको छ। कुल संक्रमित संख्या 3,28,893 रहेको छ भने अहिलेसम्म मृतकको संख्या 3,298 रहेको छ। बर्दियामा कोरोना भाइरस रोकथामका लागि लागू गरिएको लकडाउनको अवधि थप 12 दिन लम्बिएको छ। जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति जारी गर्दै निषेधाज्ञा समय बढाएको हो। यसअघि वैशाख 13 देखि 19 गतेसम्म निषेधाज्ञा गरेको थियो। मानिसहरू निषेधाज्ञाको उल्लङ्घन गर्दै भीडभाड हुने ठाउँमा घुमफिर गर्ने, पसलहरू खुल्ला गर्ने, निजी सवारी साधन सञ्चालन गर्दै आएकाले निषेधाज्ञा थप गर्ने निर्णय भएको हो। एक सातामा करिब 300 जना कोरोना संक्रमित थपिएपछि शुक्रबार प्रमुख जिल्ला अधिकारी सन्त बहादुर सुनारको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकले उक्त निर्णय गरेको हो। अत्यावश्यक सेवा र विकास निर्माण बाहेक सबै यातायातका सवारी साधन बन्द गरिएको छ। अनावश्यक रूपमा घर बाहिर निस्कनेमाथि कारबाही हुने सुनारले बताए। ओखलढुङ्गा सिद्धिचरण नगरपालिकाले कोरोना कहरका बीच कक्षा 9 सम्मको वार्षिक परीक्षा सञ्चालनको तयारी गरेको छ। सरकारले देशभरका शिक्षण संस्थामा भौतिक उपस्थिति हुने कुनै पनि गतिविधि रोक लगाए पनि ओखलढुङ्गाका केही पालिकाले भने स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर परीक्षा सञ्चालन गर्ने तयारी थालेका छन्। ओखलढुङ्गामा कोरोना संक्रमण नफैलिसकेको पछि थप जटिलता आउने र लकडाउन हुने अवस्था आउन सक्ने भएकाले दुई चरण गरेर परीक्षा केही दिनमै सम्पन्न गर्ने तयारी गरेको बताइएको छ। मेलुङ गाउँपालिका, चिसङ्खुगढी गाउँपालिका, चम्पादेवी गाउँपालिका र सिद्धिचरण नगरपालिकाले वार्षिक परीक्षा सञ्चालनको तयारी थालेका छन्। मोलुङमा बिहिबारदेखि सुरु भएको गाउँपालिकाका सूचना अधिकारी गोपाल नेपालले जानकारी दिनुभयो। दुई चरणमा गरेर विद्यालयका सबै परीक्षा वैशाख 20 गतेभित्र सम्पन्न गरी विद्यालय बन्द गरिने नेपालको भनाइ छ। यस्तै सिद्धिचरण नगरपालिकाले वैशाख 17 देखि दुई चरणमा गरेर 21 भित्र सम्पन्न गर्ने निर्णय गरेको नगरपालिकाका सूचना अधिकारी इन्द्रराज राईले बताउनुभयो। त्यस्तै दमौलीमा पनि दोस्रो लहरको कोरोना संक्रमणको जोखिमका बीच तनहुँका परीक्षा सञ्चालनको तयारी गरेको छ। जिल्लाका स्थानीय तहले शैक्षिक सत्र 2077 को आधारभूत तह कक्षा 8 को परीक्षाको तयारी थालेका हुन्। आबुखैरेनी गाउँपालिकाले यही वैशाख 21 गतेबाट आधारभूत तहको परीक्षा सुरु गर्न लागेको प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद पोखरेलले जानकारी दिए। साथै अन्य कक्षाको वार्षिक परीक्षा पनि विद्यालय आफैले वैशाख 21 गतेदेखि सञ्चालन गर्ने आग्रह गरेका छन्। कक्षा 8 को प्रवेशपत्र, प्रश्नपत्र र उत्तर पुस्तिका यही वैशाख 20 गते गाउँपालिकाको कार्यालयबाट वितरण गरिनेछ। बन्दीपुर गाउँपालिकाले वैशाख 19 गतेदेखि आधारभूत तहको परीक्षा सञ्चालनको तयारी थालेको छ। यही वैशाख 15 गते बसेको गाउँपालिकाको बैठकले परीक्षाको मिति तय गरेको शिक्षा शाखा प्रमुख विष्णु खत्रीले बताए। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली नेतृत्वको सरकार परिवर्तन उल्टाएर श्रमजीवी जनताका अधिकार खोस्न उद्यत देखिएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा जारी गर्नुभएको शुभकामना सन्देशमा उहाँले श्रमजीवी वर्गको बलिदानपूर्व सङ्घर्षबाट प्राप्त उपलब्धिमाथि सरकारबाट निरन्तर प्रहार भइरहेको दावी गर्नुभयो।
उहाँले श्रमजीवी वर्ग विकासको बहुआयामिक आधार भएकाले श्रमिक वर्गको हक, हित र अधिकारको सुनिश्चितता नभएसम्म देशमा आर्थिक विकास र समृद्धि सम्भव नहुने पनि बताउनु भएको छ। श्रमजीवीका पक्षमा प्राप्त उपलब्धिको रक्षाका लागि एकताबद्ध भएर प्रतिवाद गर्नुपर्नेमा प्रचण्डले जोड दिनुभएको छ। त्यसैकारण संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान श्रमिक वर्गको हित र अधिकारलाई प्रत्याभूति गरिएको हो, तर श्रमजीवी वर्गको बलिदानपूर्व संघर्षबाट प्राप्त उपलब्धिमाथि अहिले सरकारबाट नै निरन्तर प्रहार भइरहेको छ, प्रचण्डले भन्नुभएको छ। पञ्चगामी र परिवर्तन विरोधी तत्त्वहरूले श्रमजीवी जनताका अधिकार खोस्ने उद्यत देखिएको प्राप्त उपलब्धिको रक्षाका लागि एकताबद्ध भएर प्रतिवाद गर्नु अहिलेको आवश्यकता हो। कोभिड-19 को दोस्रो लहरको महामारीका कारण भएको निषेधाज्ञाले श्रमिक वर्ग मारमा परेको भन्दै अध्यक्ष प्रचण्डले सरकारको ध्यानाकर्षण पनि गराउनु भएको छ। कोरोनाका कारण रोजगारी गुमिएका र दैनिक श्रम गरी जीविकोपार्जन गर्ने श्रमजीवी वर्ग गम्भीर समस्यामा परेको भन्दै उहाँले उचित राहतसहित वैकल्पिक व्यवस्थापन गर्न सरकारसँग माग गर्नुभएको छ। अध्यक्ष प्रचण्डले रोजगारविहीन श्रमिकलाई सहयोग गर्न राजनीतिक कार्यकर्ता र समाजसेवीलाई आग्रह पनि गर्नुभएको छ। उहाँले श्रमिक दिवसको अवसरमा कोरोना महामारीको संकटबाट आफ्नो जीवन रक्षाका लागि सावधानी र चेतना अभिवृद्धि गर्न सम्पूर्ण श्रमिक वर्गमा अपील गर्दै सुस्वास्थ्य र दीर्घायुको कामना गर्नुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाललाई कोरोना संक्रमण देखिएपछि अस्पताल भर्ना गरिएको छ। उनलाई थापाथली स्थित नर्विक अस्पतालमा भर्ना गरिएको उनको निजी सचिवालयले जनाएको छ। उनको सचिवालयका अनुसार नेता खनाललाई कोरोनाको सामान्य लक्षण देखा परेको हो। उनको स्वास्थ्य अवस्था भने सामान्य रहेको सचिवालयले जनाएको छ। डडेलधुरा अस्पतालको कोभिड वार्ड संक्रमितले भरिएको छ। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाको उपचारको केन्द्र डडेलधुरा अस्पतालमा स्थापना गरिएको 16 शैय्याको वार्ड संक्रमितले भरिएको हो। सिनियर अहेब तथा सूचना अधिकारी टङ्कप्रसाद पन्तले शनिबारसम्म कोभिड वार्डका सबै शैय्या भरिएपछि संक्रमित आएमा उपचारमा समस्या सृजना हुने बताएका छन्। कोभिड वार्डमा भर्ना भएका मध्ये 3 जना आईसीयू र 13 जनालाई एचडीयू युनिटमा राखेर उपचार भइरहेको छ। उनीहरू सबैलाई अक्सिजन दिइरहेको र संक्रमितको संख्या वृद्धि भएमा अस्पतालमा अक्सिजनको समेत अभाव हुने पन्तले बताए। शुक्रबारदेखि आकस्मिक बाहेकका सबै सेवा बन्द गरेको अस्पतालले थप संक्रमित कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा सम्बद्ध निकायसँग छलफल गर्ने काम भइरहेको जनाएको छ। हामीसँग जडान भएको अक्सिजन प्लान्टबाट दैनिक 27 सिलिन्डर मात्र अक्सिजन उत्पादन भइरहेको छ, पन्तले अनलाइन खबरसँग भने। अहिले भर्ना भएका सबै संक्रमितलाई अक्सिजन दिइरहेको अवस्थामा थप संक्रमित आएमा समस्या हुन सक्छ। यस्तै अस्पतालले आफ्नो आधिकारिक फेसबुक पेजमा एक सूचना सार्वजनिक गर्दै तत्काल थप बिरामी भर्ना गर्न नसक्ने वास्तविकतामा पुगेको उल्लेख गरेको छ। हामी निकै गाह्रो समयको सामना गरिरहेका छौँ। हामीले आफ्नो क्षमताभन्दा बढी आईसीयू र एचआईडीयूमा बिरामीहरू भर्ना गरिसकेका छौँ। सार्वजनिक सूचनामा अस्पतालले उल्लेख गरेको छ, यस्तो दिनसँग हामीले सामना गर्नुपर्ला भनेर सोचेका थिएनौँ। तत्काल हामी बिरामीलाई भर्ती गर्न नसक्ने वास्तविकतामा पुगेका छौँ। यद्यपि हाम्रा बिरामीहरू निको हुने बित्तिकै हामी नयाँ केस हेर्नेछौँ। हाललाई अस्पतालको सेवा पहिले नै संतृप्त भइसकेको कुरा सार्वजनिक गर्दछौँ भनेर फेसबुकमा लेखिएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको शुक्रबार बसेको बैठकले विभिन्न निर्णयहरू गरेको छ। निषेधाज्ञा जारी भएका काठमाडौँ उपत्यका र ठूला सहरहरूमा बैठक तथा वित्तीय संस्थाहरूका 1/4 शाखाहरूलाई 1/4 कर्मचारी राखी सञ्चालन गर्ने निर्णय गरेको छ। कर्मचारी एवं श्रमिकलाई उद्योगभित्रै बास तथा खानाको व्यवस्था गरी उद्योग व्यवसाय सञ्चालन गर्ने, कोभिड-19 रोकथाम नियन्त्रण र उपचारका लागि आवश्यक सामग्री मास्क, सेनिटाइजर, साबुन, पन्जा, अक्सिजन उत्पादन गर्ने उद्योग कल कारखाना स्वास्थ्य मापदण्ड पालना गरी सञ्चालन गर्ने निर्णय गरेको छ। यस्तै सार्वजनिक निर्माणका कार्यहरूमा संलग्न श्रमिकलाई कार्यस्थलमै बास र खानाको व्यवस्था गरी सार्वजनिक निर्माणका कार्य सुचारू गर्ने लगायत निर्णय सीसीएमसीको शुक्रबारको बैठकले गरेको छ। काम गरेपछि पेटभर खान माग्दा ठेकेदारबाट कुटिएका सप्तरीका एक मजदुरको उपचारको क्रममा अन्तर्राष्ट्रिय मजदुर दिवसकै दिन शनिबार मृत्यु भएको छ। ठेकेदारको कुटाइबाट घाइते भएका सप्तरीको राजगढ गाउँपालिका 5 मालपोत टोलका 45 वर्षीय बुधु सदाको उपचारको क्रममा गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालमा मृत्यु भएको हो। मृतक सदाकी श्रीमती प्रेमिला देवीका अनुसार गाउँकै ठेकदार रमेश यादवले बुधु सदालाई गत 9 वैशाखमा कामका लागि भारतको जमुना नगरस्थित प्लाइवुड कम्पनीमा काम गर्न लगेका थिए। गत 14 वैशाखमा खाना खाने विषयमा झगडा भएपछि ठेकदार रमेश यादवसहित 4 जनाले सदालाई कुटपिट गरेका थिए। कुटपिटबाट घाइते भएका सदालाई 16 वैशाखमा ठेकदारले सदाको श्रीमती प्रमिला देवीलाई फोन गरेर सीमासम्म लिन आउन भनेका थिए। प्रमिलाले भनिन्, म छोरा र भतिजालाई लिएर बिहिबार बोर्डरमा जाँदा मुख्य बाटोबाट प्रहरी छ, जान दिँदैन भन्दै चोर बाटोबाट लिएर जान भन्यो। हामी सबैजना मिलेर काँधमा बोकेर घना खेतको बाटो घर ल्यायौँ। घरमा ल्याएपछि बुधुले घटनाको बारेमा जानकारी गराएका थिए। बुधुको भनाई उद्धृत गर्दै प्रमिलाले भनिन्, अघिल्लो दिन पनि तरकारी बिना निस्तै भात खान दिएको र अर्को दिन पनि त्यस्तै खान दिएपछि उनले काम गर्ने मान्छेलाई सधैँ बिना तरकारीको खाना दिएपछि कसरी काम गर्न सकिन्छ, के हामी गोरु हो, ठेकेदारले नुन भात खाएर काम गर्नुपर्छ भन्ने जवाब दिएका थिए। सवाल जवाबकै क्रममा ठेकेदार रमेश यादव, महेश यादव र कमल र अर्का एकजना नाम थाहा नभएको व्यक्तिले कुटपिट गरेको जानकारी दिएको प्रमिलाले बताइन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका एसपी राजेन्द्र प्रसाद धमालले मृतकको बाहिरी घाउ देखिएको छैन, बुधुका परिवारले कुटपिट गरी हत्या भएको भन्नुभएको छ। कुटपिटबाटै मृत्यु भएको हो कि होइन भन्ने विषय अनुसन्धानमै छ। उनले भने, सो पोस्टमार्टम गर्न धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लाने तयारी भइरहेको संयुक्त दलित संघर्ष समिति सप्तरीका सचिव शिवकुमार रामले जानकारी दिए। राष्ट्रिय मुसहर उत्थान संघका सल्लाहकार गंगा सदाले राजेन्द्र नारायण सिंह अञ्चल अस्पतालमा उपलब्ध स्रोत साधनबाट मात्र पोस्टमार्टम गर्दा धेरै कुरा थाहा हुन नसक्ने बताएपछि धरान लग्ने तयारी गरिरहेको बताए। मृतक सदाका 4 छोराछोरी छन्। कोरोना भाइरसको संक्रमण फैलिएसँगै अस्ट्रेलियाले भारतबाट फर्कने आफ्ना नागरिकलाई कडा सजायको व्यवस्था गरेको छ। अस्ट्रेलियाली सरकारले भारतबाट यात्रा प्रतिबन्ध लगाउँदै त्यहाँबाट स्वदेश फर्किए 5 वर्षसम्म जेल सजाय दिन सक्ने जनाएको छ। बीबीसीका अनुसार भारतमा हाल अनुमानित 9,000 अस्ट्रेलियन नागरिक छन्। तीमध्ये 600 जनालाई अस्ट्रेलिया सरकारले जोखिम समूहमा राखेको छ। अस्ट्रेलियाले यसै साताको सुरुवाततिर भारतबाट हुने सबै उडानमाथि प्रतिबन्ध लगाएको थियो। त्यहाँका स्वास्थ्य मन्त्री ग्रेग हन्टले एक वक्तव्य नै जारी गरेर सोमबारबाट लागू हुने गरी अस्ट्रेलियाले आफ्ना नागरिकलाई स्वदेश फर्कन प्रतिबन्ध लगाएको बताएका छन्। सो नियमको उल्लङ्घन गरेमा 5 वर्षसम्म जेल सजाय वा 66,000 अस्ट्रेलियाली डलर जरिवाना अथवा दुवै सजाय हुन सक्ने पनि अस्ट्रेलियाले जनाएको छ। भारतमा हालसम्म कोरोना भाइरसबाट संक्रमितको संख्या 9,91,63,488 पुगेको छ। 2,11,778 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाइसकेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नयाँ सरकार गठनका लागि संख्या नपुगेको बताएका छन्। शुक्रबार आफ्नै निवास बुढा नीलकण्ठमा पत्रकार सम्मेलनमा बोल्दै सभापति देउवाले केपी शर्मा ओलीलाई सरकारबाट हटाउने विकल्प नदेखिएको बताएका हुन्। कंग्रेसको नेतृत्वमा सरकार बनाउने निर्णय त भएकै छ नि, तर यहाँ त संख्या पुग्नुपर्छ, संख्या नपुगी चाहेर मात्र हुँदैन। उनले भने अहिलेसम्म ओलीलाई सरकारबाट हटाउने विकल्प बनेकै देखिएकै छैन। सभापति देउवाले माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको र जनता समाजवादी पार्टीले निर्णय नदिएकाले समस्या भएको बताएका छन्। हामीसँग संख्या पुग्दैन, यो सत्य हो। माओवादीले समर्थन फिर्ता लिएको छैन, जसपाले अहिलेसम्म निर्णय गरेकै छैन। उनले भने पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले संसदमा अविश्वासको प्रस्तावको संख्या नपुगेकै कारण समस्या उत्पन्न भएको बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध आएको अविश्वासको प्रस्तावपछि त्यहाँको राजनीतिमा नयाँ नयाँ तरङ्ग देखिएको छ। बुधबार अविश्वासको प्रस्तावमा मतदान हुन तयारी भइरहेका बेला मनाङबाट स्वतन्त्र उम्मेद्वारका रूपमा प्रवेश भएका संसद प्रदेशसभा संसद जितेका दीपक मनाङ्गे एकाएक गायब भए। जनमोर्चाका सांसद खेम विक्रम शाहीलाई एक्कासी कोरोना लाग्यो। उनी आइसियुमा नै भर्ना भए। गायब भएका दीपक मनाङ्गे नामले चिनिने राजीव गुरुङलाई भोलिपल्टै मन्त्री पद मिल्यो। गुण्डा नायकका रूपमा परिचय बनाएका र आपराधिक पृष्ठभूमि भएका मनाङ्गे मन्त्री भएपछि एकाएक देशभर सञ्चार माध्यम र सामाजिक सञ्जालमा मनाङ्गेमय बन्यो। मनाङ्गे प्रदेश सरकारको मन्त्री भएपछि सामाजिक सञ्जालमा थरी थरीका प्रतिक्रिया आए र आइरहेका छन्। धेरैले सत्तारूढ दल एमालेको आलोचना पनि गरे। एमालेकै माधव नेपाल पक्षका नेता कार्यकर्ताहरूले समेत मनाङ्गेलाई मन्त्री बनाउने कामको तीव्र आलोचना गरिरहेका छन्। अहिले उनको बचाउमा अभिव्यक्ति दिइरहेका छन् कानून बमोजिम चुनाव जितेर आएकाले कानून अनुसार मन्त्री किन बन्न नपाउने भन्ने तर्क एक थरीको छ। अब देशको राजनीतिमा नैतिकता खरानी भएको ठहर धेरैले गरेका छन्। धेरैले व्यङ्ग्य गर्दै मनाङ्गे मन्त्री भएपछि सुखी नेपाली समृद्ध नेपालको नाराले सार्थकता पाएको भनेका छन्। अब देश समाजवाद साम्यवादमा पुग्ने दिन धेरै टाढा नभएको भनेर झटारो हान्ने पनि थुप्रै छन्। अहिले नभएर उनलाई संसद बनाउने बेलामै प्रश्न गर्नुपर्ने तर्क पनि धेरैको छ। अहिले राजनीतिको केन्द्रमा रहेका सत्तामा रहेका नेताहरू पनि ज्यान मुद्दा खेपिरहेका, ज्यान मुद्दामा जेल बसेकाहरू भएकाले मनाङ्गे मन्त्री बन्नु कुनै नौलो कुरा हो र भन्दै प्रश्न गर्नेहरू पनि धेरै छन्। रमाइला रमाइला किस्सा बनेर मनाङ्गेको सत्तारोहणप्रति प्रतिक्रिया जनाउनेहरू पनि थुप्रै छन्। गण्डकी प्रदेश सभामा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउने तीन दलले सुरक्षाको माग गरिरहेका छन्। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले संयुक्त वक्तव्य जारी गर्दै सुरक्षाको माग गरेका हुन्। विज्ञप्तिमा प्रदेशसभा सदस्यलाई धम्की र प्रलोभन दिने गरी व्यक्ति र समूहलाई कानूनको कटघरामा ल्याई सभामुख र प्रदेशसभामा अविश्वास प्रस्तावका पक्षधर सांसदहरूको सुरक्षाको सुनिश्चितता गर्न माग गरेका छन्। कंग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल, माओवादी केन्द्रका संसदीय दलका नेता हरिबहादुर चुमान र जसपा संसदीय दलका नेता हरिचरण आचार्यद्वारा हस्ताक्षरित विज्ञप्तिमा पछिल्लो घटनाक्रमबारे आधिकारिक धारणा समेत व्यक्त गरेका छन्। दलहरूले प्रदेशसभा सदस्य खिम विक्रम शाहीको PCR रिपोर्टको छानबिन गरी प्रयोगशालाको विश्वसनीयता जाँच गर्न माग गर्दै चरक अस्पतालको सीसीटीभी हार्डवेयरको जाँच गरी सम्पूर्ण फुटेज सार्वजनिक गर्न पनि माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एमसीसीबारे भ्रम फैलाएको बताएका छन्। बुढानीलकण्ठ स्थित आफ्नै निवासमा शुक्रबार पत्रकार सम्मेलन गरेर सभापति देउवाले एमसीसीबारे भ्रम फैलाएको भ्रममा नपर्न आग्रह गरेका छन्। एमसीसी सम्झौता कार्यान्वयन भएमा अमेरिकन सेना नेपाल आउने भन्ने कुरा गलत रहेको र ब्याग तिर्नु नपर्ने सहयोग गरेको भन्दै सभापति देउवाले भने यो सित्तैमा दिएको अनुदान हो, ब्याज तिर्नु पनि पर्दैन, तर हरेक भ्रम फैलिरहेको छ। अमेरिकी सेना आउँछ भनेर कसले आउन दिन्छ नेपालमा अमेरिकी सेना? डाक्टर बाबुराम भट्टराई, सुशील कोइराला पालादेखि एमसीसीको प्रक्रिया अघि बढाइएको र आफ्नो नेतृत्वमा रहेको सरकारले मन्त्री परिषदबाट पास मात्र गरेको देउवाको भनाइ छ। सदनबाट एमसीसी पारित गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सहयोग गर्ने विश्वास लिएका देउवाले भनेको देउवाले सत्ता समीकरणका विषयमा एमसीसीबारे बाहिर आए जस्तो प्रचण्डसँग आफ्नो कुनै सहमति नभएको जिकिर गरे। वैकल्पिक सरकार निर्माणमा आफूहरू पर्याप्त संख्या नपुगेकाले थाती राखेको भन्दै उनले भने सरकार बनाउन त बहुमत चाहियो नि, जसपाले निर्णय गरेको छैन, हामीसँग बहुमत छैन, के गर्ने? नेपाल र भारत बीचका 22वटा नाका बन्द हुने भएका छन्। शुक्रबार सिंहदरबारमा बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को बैठकले नेपाल र भारत बीचका 35 नाकामध्ये 22वटा नाका बन्द गर्ने र 13वटा मात्र आवत जावत गर्न पाइने निर्णय गरेको बैठकमा सहभागी एक सदस्यले जानकारी दिएका छन्। काकरभिट्टा, जोगमनी, पशुपतिनगर, भिट्टामोड, गौर, वीरगञ्ज, बेलौरिया, कृष्णनगर, जमुनिया, झुलघाट र कोलुघाट, गौरीफन्का र गड्डाचौकी नाका मात्र खुल्ला रहने र खुल्ला रहेका नाकामा होल्डिङ सेन्टरहरू बनाइनेछ। बैठकले निषेधाज्ञालाई कडाइका साथ लागू गर्ने र सरकारी कार्यालय पनि 1/4 कर्मचारी उपस्थित हुने गरी मात्र सञ्चालनमा ल्याउने निर्णय गरेको छ। बैठकले संघीय मन्त्रीहरूलाई प्रदेशसँग समन्वय गर्न सिफारिस गरेको छ। साथै उद्योगहरूले मजदुर कर्मचारीलाई उद्योग परिसरमै राख्नुपर्ने निर्णय गरेको छ भने सार्वजनिक निर्माण कार्यहरू रोक्न पनि भनेको छ। बैठकले निजी अस्पताललाई कोभिड अस्पतालका रूपमा सञ्चालनका लागि तयारी थाल्न निर्णय पनि गरेको एक सदस्यले जानकारी दिए। इजरायलमा धार्मिक कार्यक्रम मनाउन निस्किएका दशौं हजार बीच भागदौड मचिँदा कम्तीमा पनि 45 जनाको मृत्यु भएको छ। लाग बाओमेर नामक धार्मिक कार्यक्रम मनाउन बिहिबार राति हजारौं मानिस उत्तर पूर्व इजरायल स्थित माउन्ट मेरोनमा पुगेका थिए। त्यसै क्रममा भागदौड मचिँदा कम्तीमा पनि 45 जनाले ज्यान गुमाएको समाचार संस्था एपीले शुक्रबार जनाएको छ। त्यसमा परी करिब 150 जना घाइते समेत भएका छन्। यसलाई इजरायलको सबैभन्दा घातक नागरिक प्रकोप मानिएको छ। ठूलो संख्यामा मानिसहरू साँघुरो सुरुङबाट प्रवेश गरेपछि भागदौड मचिएको हो। भागदौड मचिएको भिडियो पनि सार्वजनिक भएका छन्। त्यसै क्रममा मानिस एक अर्कामाथि लड्न थालेका थिए। इजरायली सरकारले कोरोना भाइरसको महामारी नियन्त्रण गर्न लगाएका सबै खाले प्रतिबन्धहरू हटिएपछि इजरायली जनता लाग बाओमेर मनाउन निस्किएका थिए। दोस्रो शताब्दीका रब्बी सिमोन र बार एचोईका सम्झनामा हरेक वर्ष हजारौं अर्थोडक्स यहुदीहरू उक्त ठाउँमा भेला हुने गर्छन्। भेलामा आगो बालेर नाचगान गरिन्छ। यस वर्ष मिडियाले अनुमान गरे अनुसार अन्दाजी 1 लाख मानिस जम्मा भएका थिए। प्रधानमन्त्री बेन्जामिन नेतान्याहु शुक्रबार दिउँसो घटनास्थल पुगेका थिए। उनले आइतबार राष्ट्रिय शोकको घोषणा गरेका छन्। शवहरूको पहिचानका लागि इजरायली सेन्ट्रल फोरेन्सिक प्याथोलोजी इन्स्टिच्युटमा लगिएको थियो। सबै मृतकको पहिचान खुलिसकेको छैन। अधिकारीहरूले मृतकको पहिचान खुलाउने प्रयास गरिरहेका छन्। यो सँगै आजको लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै आजको लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त, नमस्ते, जय नेपाल।